नमस्ते फ्याफुल्ला ओया गोजाइमास। यो जापानको टोकियोको एकदम ऐतिहासिक पार्क हो, गार्डन। मिजो साइन ओजेला गार्डन। यो 300 वर्ष पुरानो हो। यो सन् 1705 मा बनाइएको हो। यहाँ 100 भन्दा बढी थरीका फुलहरू 3000को सङ्ख्यामा छ। टिकट काउन्टर हो। यहाँ अप्रिल महिनामा मान्छेहरू फुलको भिडियो फोटोहरू खिच्न आउने गर्छन्।
On est vraiment arrivé au pire moment.
Mid अप्रिलदेखि अर्ली मेसम्म यहाँ फुल फुलेर एकदम सुन्दर देखिन्छ र मान्छेहरू भिडियो टिकटक बनाउन आफ्नो बिदाको बेलामा यहाँ घुम्न आउँछन्। इदो पिरियडमा बनाएको यो बगैँचा टोकियोको एकदम हरियाली सुन्दर ठाउँमा हो। रातो, गुलाबी, सेतो, बैजनी रङको शानदार दृश्य यो बगैँचाभित्र देख्न पाइन्छ। र यहाँ छेउमा एकदम हरियाली जङ्गल छ। ऐतिहासिक सिन्दो मन्दिरभित्र रहेको यो सुन्दर बगैँचा हो। जापानको एकदम व्यस्त जीवनमा काम गरिरहेका श्रमिकहरू बिदाको दिन यहाँ आफ्नो परिवारसहित घुम्न आउने गर्छन् र पर्यटकहरू त आउने नै भइहाल्यो। र एकदम यो शीतल हरियाली सुन्दर यो बगैँचामा मान्छेहरू टिकटक भिडियो बनाउन आउँछन्।
Il lui a dit? Il lui a dit ça? Oui, il lui a dit, elle lui a dit ça.
फुलै फुलको बगैँचा रोपेर पर्यटकहरूलाई आकर्षित गराएर शुल्क लिन सक्नु पनि एउटा पर्यटन व्यवसायको सुन्दर पक्ष हो। 300 वर्ष पुरानो मन्दिर हो। मन्दिरको देब्रे साइडमा यस्तो बगैँचा बनाएर पर्यटकहरूलाई यसरी आकर्षित गरेका छन्। 100 थरी भन्दा बढी थरीका फुलहरू रोपेर बनाएको यो सुन्दर बगैँचा हेर्नुहोस्, विभिन्न थरीका फुलहरू छन्। बगैँचाभित्र एक फन्को मारेर अब म बाहिर निस्किँदैछु। यो एक्जिस्ट गेट हो। बगैँचाबाट बाहिर निस्किसकेपछि यो मन्दिर साइडमा आउँदा यस्तो मजाको सिन आइरहेछ। यो मन्दिरभित्र दर्शन गर्न आएपछि यहाँ सबैले यसरी हात धुन्छन्। हात धोएर सफा गरेपछि यो मन्दिरभित्र दर्शन गर्न जान पाइन्छ। यो 300 वर्ष पुरानो एकदम ऐतिहासिक मन्दिर भएको हुनाले यसभित्र भिडियो फोटो खिच्न निषेध गरिएको छ। र यो मन्दिरभन्दा अगाडिको अघि बगैँचामा हामी गयौँ। मन्दिर एरियाभित्र मान्छेहरू यसरी दर्शन गर्न मजाले आउँछन्। मन्दिरको दर्शन गरिसकेपछि फेरि यो पानीको मुहारसम्म घुम्ने ठाउँ छ। यहाँभित्र पैदल हिँड्ने ठाउँ, यहाँ एउटा दर्शन गर्ने ठाउँ भएपछि र मन्दिर साइडमा विभिन्न पानीको मुहार जस्तो छ। बाहिर निस्किने बाटो हो। बगैँचा मन्दिरको पुरा दर्शन गरेर अब यो बगैँचाभन्दा बाहिर निस्किरहेका छौँ। अब अघि सुरुको सडकको छेउको गेटमा आइपुग्यौँ। यो ऐतिहासिक मन्दिर बगैँचाभित्र दर्शन गरेर तपाईँहरू यो सडकमा निस्कन सक्नुहुनेछ र ट्रेन स्टेसन अलि नजिकै छ। चोकमा आएपछि दाहिनेतिर टर्निङ गर्नुपर्छ।